पाउनुपर्छ। पहिला महँगी नियन्त्रण गर्नुहोस्, कालाबजारीहरूलाई ठाउँको ठाउँ कारबाही गर्नुहोस्। र सहकारी प्रकरणमा अब को को जादैछन जेल, आज त्यो एजेन्डा ऋषि धमलाले पुरा गर्नेछ र ठेकदारहरूलाई अन the spot अब कारबाही गर्नुपर्छ भन्छु। जहाँ उसले सहमति अनुसार काम गर्दैन, त्यहाँ समयमा काम गर्दैन, त्यहाँ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तिनैजना नेतालाई साक्षी राखेर अब दसैँ र तिहारको बेला तिनवटा काम गर्नुहोस् तपाईँले छठको बेलामा। मैले प्रधानमन्त्रीलाई भनेको छु अस्ति भेटेर, पहिला महँगी नियन्त्रण गर्नुहोस्, कालाबजारीहरूलाई ठाउँको ठाउँ कारबाही गर्नुहोस्, महँगी नियन्त्रण गर्नुहोस्। र दसैँ तिहारको बेलामा छठको बेलामा 10% हरेक उपभोग्य वस्तुमा छुट गरिदिनुहोस्, 10% राज्यले गर्नुपर्छ जनताको लागि। र यातायात व्यवसायलाई मैले भनेको छु, पत्रकारहरूलाई सकेसम्म निःशुल्क, विद्यार्थीहरूलाई 30% छुट गर्न। घरमा फर्कँदाखेरि यो अभियानमा कार्यान्वयन गराएर छाड्छु। म यातायात व्यवसायलाई रिपोर्टरसँग बोलाएर तपाईँहरूको लागि 10% कसको लागि? जनताको लागि। 30% कसको लागि? विद्यार्थीको लागि। अनि 100% कसको लागि? पत्रकारको लागि। म यातायात व्यवसायलाई यहीँ बोलाएर यातायात व्यवसायलाई साक्षी राखेर तपाईँलाई राखेर भन्ने छु, पत्रकारहरूलाई अब यसबाट बसमा फ्री टिकट गर्नुपर्छ। प्लेनमा पनि गर्ने, प्लेनमा पनि कोसिस गर्ने, 10% 20%। मेरो एउटा अभियान हो यो देशमा। र म तपाईँहरूलाई साथमा लिएर नागढुङ्गादेखि छ नि मेची महाकालीका होटेलहरूमा पुग्ने छु, त्यहाँ बासी खाना छ भने अन the spot कारवाही गर्ने र सफा सुग्घर जनताले त्यो ठाउँमा गएर होटेलमा गएर ताजा खाना खान पाउनुपर्छ। त्यो अभियानमा ऋषि धमला छ अन the spot. म उठ्दिनँ, मलाई चाहिँदैन, मलाई ऋषि धमला केही होइन, केही पद लिँदैन। ऋषि धमला ऋषि धमला पत्रकार हो, पद लिन्न। पद गणेशमान सिंह प्रधानमन्त्री बन्नु भएन, गणेशमान सिंह आज पनि त गणेशमान सिंह भनेर सम्झिन्छ नि मान्छेले। नेताहरू पदमा बसेर कोही पनि ठुलो हुँदैन, इमान्दार चाहियो। त्यसैले आज हामी तिनवटा विषयमा छलफल गर्नेछौँ। एउटा विषय काङ्ग्रेस एमाले गठबन्धनले अब देशमा के गर्दैछ, शेरबहादुर तामाङजीले आज घोषणा गर्नुपर्छ। विकासको एजेन्डा के छ, भ्रष्टाचारलाई कारवाही गर्ने एजेन्डा के छ, र सहकारी प्रकरणमा अब को को जादैछन जेल। काङ्ग्रेसका नेता भीमसेन दास प्रधानले भन्नुपर्छ, उहाँ पूर्व रक्षा मन्त्री पनि हो, तपाईँको पार्टीको उपसभापति धनराज गुरुङलाई कारवाही हुन्छ हुँदैन? पार्टीले कारवाही गर्छ कि गर्दैन? आज तपाईँले खुलासा गर्नुपर्छ। र नारायण दासजी, तपाईँ एकदम राम्रो प्रतिवेदन ल्याउनु भएको छ है, होइन राजन दासजी तपाईँले राम्रो प्रतिवेदन, राजन दासजी तपाईँले राम्रो प्रतिवेदन ल्याउनु भएको छ। सहकारीको इतिहासमा सहकारी पीडितहरूको मागलाई सम्बोधन गर्न संसदीय छानबिन विशेष समिति बनेर तपाईँहरूले समयमै 99 दिनमा प्रतिवेदन तयार पारेर बुझाउनु भयो, राम्रो प्रतिवेदन आएको छ। त्यो प्रतिवेदन अब कार्यान्वयनको लागि सरकारले र सम्बन्धित निकायले कसरी कार्यान्वयन गर्छ त्यो हेर्न बाँकी छ। राजन दाजुलाई मलाई आग्रह छ, त्यहाँ भएका चुनौतीहरू, सम्भावनाहरू र अब को को दोषी छन् तपाईँले आज खुलासा गर्नुपर्छ। प्रतिवेदन त बाहिर आइसक्यो, प्रतिवेदनको स्पिड के हो राजन दाहालजी, जनतालाई बताउनुहोस्। र शेरबहादुर तामाङजी, अब अहिलेको अवस्थामा जनताले के चाहेका छन् यो सरकारबाट? डेलिभरी, विकास, समृद्धि, सुशासन, भ्रष्टाचार अन्त्य, त्यो सम्भव छ।